आउनुहोस् साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर हामीले छलफल गर्दैछौँ आइसिसी टी20 विश्वकप 2026 खेल्ने नेपालको 15 सदस्यीय टोली घोषणा भइसकेको छ। 15 जना सदस्यमा कुन कुन पुराना खेलाडीहरू समावेश छन् र नयाँ कुन कुन टोलीहरू थपिएका छन्, के को आधारमा थपिएको छ, सम्पूर्ण जानकारी यसै भिडियो अन्तर्गत रहेर दिनेछौँ। हाम्रो यस युट्युब च्यानललाई सम्पूर्ण जानकारी थाहा पाउनको लागि तपाईँले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अहिलेसम्म पनि सब्सक्राइब नगरेका साथीहरूले यस्तै नेपालका सम्पूर्ण खेल जानकारी थाहा पाउनको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। कुनै सुझाव सल्लाह र प्रतिक्रिया छन् भने पनि दिन सक्नुहुन्छ। आउनुहोस् अब छलफल गरौँ। आइसिसी टी20 विश्वकप 2026 खेल्ने नेपालको 15 सदस्यीय टोली घोषणा हुँदा शेर मल्ल पहिलो पटक राष्ट्रिय टोलीमा परेका छन्। गत महिना सम्पन्न नेपाल प्रिमियर लिग एनपिएल 2025मा शानदार प्रदर्शन गर्दै उदयमान खेलाडी घोषित शेरले राष्ट्रिय टिमबाट विश्वकपमै डेब्यू गर्ने अवसर पाएका हुन्। उनले अब नेपाली सिनियर टोलीका लागि पहिलो खेल नै विश्वकपमा खेल्ने सक्नेछन्। शेर मल्लसँग बसिर अहमदको पनि टिममा पुनरागमन भएको छ। बसिरले गत असारमा भएको लिग 2 श्रृङ्खलापछिको टी20 श्रृङ्खलामा खेलेका थिए। त्यसपछि भएको टी20 विश्वकप छनौटमा भने मौका नपाएका बसिर एनपिएलमा गरेको प्रदर्शनपछि राष्ट्रिय टोलीमा फर्किएका हुन्। विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटमा खेलेका कुशल मल्ल र मोहम्मद आदिल आलम भने विश्वकप खेल्ने टोलीमा अटाउन सकेनन्। एनपिएलमा चम्किएका शेर कसरी परे त उनी? एनपिएलको दोस्रो संस्करणमा लुम्बिनी लायन्सबाट खेलेका शेरले लगातार दोस्रो पटक उपाधि पनि जिते। उपाधि मात्र नभएर यो सिजन गजबको प्रदर्शन पनि गरेका थिए। यो सिजन सबैभन्दा बढी चर्चा उसको भयो ती शेर मल्ल नै थिए। शेरले अघिल्लो सिजनभन्दा धेरै निखारिएको प्रदर्शन गरे। लुम्बिनी लायन्सलाई उपाधि दिलाउन महत्त्वपूर्ण भूमिका खेलेका मुख्य पात्रमध्ये शेर मिस्ट्री स्पिन मार्फत विपक्षी ब्याटरलाई समस्यामा पारेका थिए। पावर प्लेमै टोलीका लागि विकेट निकालेर दिए। कप्तान रोहित पौडेलले उनको भविष्य उज्जवल भएको प्रतिक्रिया समेत दिएका थिए। त्यही अनुरूप शेर विश्वकप खेल्ने टोलीमा पनि परेका छन्। तल्लो क्रममा ब्याटिङबाट योगदान दिन सक्ने उनी यस संस्करणको एनपिएलमा बलिङमा सबैभन्दा उत्कृष्ट रहे अनि 10 खेलमा 17 विकेट लिएर संयुक्त रूपमा शीर्ष स्थानमा रहेका थिए। उनको मिस्ट्री स्पिन वाङखडे स्टेडियमको पिचमा सहयोगी बन्न सक्छ। यसअघि अन्डर-19 र नेपाल एबाट खेलिसकेका शेर अब राष्ट्रिय टोलीबाट पनि खेल्नेछन्। सङ्कटका बेला नायक बन्न सक्ने बसिर, अब उनको विषयमा कुरा गरौँ। विराटनगर किङ्सबाट 2 सिजन एनपिएल खेलेका बसिर अहमदले यसअघि पनि नेपाल ए अनि राष्ट्रिय टोलीबाट भने खेलिसकेका छन्। निरन्तर टोलीमा स्थान बनाइराख्न भने सकेका थिएनन्। यद्यपि उनले नेपाल ए अनि घरेलु क्रिकेटमा त्रिभुवन आर्मी क्लबबाट खेल्दा पनि मध्यक्रममा भरपर्दो ब्याटरका रूपमा आफूलाई प्रमाणित गरेका छन्। यस संस्करणको एनपिएलमा उनले 9 खेलमा 191 रन बनाएका थिए। टिमलाई सङ्कटबाट पार लगाउने क्षमता भएका बसिरले यस क्षमता अनुसारको प्रदर्शन पनि गरिरहेका छन्। कर्णाली एक्स विरुद्धको खेलमा उनले सङ्घर्षपूर्ण अवस्थाबाट टिमलाई जित दिलाएका थिए। नेपालले हङकङमा भएको 4 देशीय टी20 श्रृङ्खलाको फाइनलमा कुवेत विरुद्ध 92-8 को अवस्थामा पुगेपछि बसिरले नन्दन यादवसँग मिलेर खेललाई अन्तिम ओभरसम्म पुर्याएका थिए, तर नेपाल 3 रनले पराजित हुन पुगेको थियो। आदिल र कुशल किन परेनन् त टिममा? नेपालका लागि टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटमा खेलेका आदिल आलम र कुशल मल्ल भने विश्वकप खेल्ने टोलीमा परेका छैनन्। आदिलको प्रदर्शन विश्वकप छनौटदेखि एनपिएलमा पनि राम्रो हुन सकेको थिएन। विश्वकप छनौटमा 2 खेल खेल्दा 18 रन बनाएका आदिलले एनपिएलमा 8 खेलमा 93 रन मात्र बनाउन सके। यस्तै कुशल मल्लले पनि पछिल्लो समय राम्रो लय देखाउन सकेनन्। विश्वकप छनौटमा 5 खेलमा 33 रन मात्र बनाएका थिए। एनपिएलमा कुशल मल्लले 7 खेलमा 30 नट आउटको उच्च स्कोरसहित 135 रन बनाए, 1 विकेट मात्र लिन सके। बन्द प्रशिक्षणमा रहेका 24बाट 9 खेलाडीले अन्तिम छनौटबाट बाहिरिएका छन्। उपकप्तान दिपेन्द्र सिंह ऐरी रहेको टोलीमा सन्दीप लामिछाने, कुशल भुर्तेल, आरिफ शेख, आसिफ शेख, सन्दीप जोरा, बसिर अहमद, सोमपाल कामी, करण केसी, नन्दन यादव, गुलसन झा, ललित राजवंशी, शेर मल्ल र लोकेश बम परेका छन्। 2 महिना अघि ओमानमा विश्वकप छनौट टोलीमा रहेका कुशल मल्ल र आदिल अन्सारी विश्वकप टोलीमा अटेनन्।
उनीहरूको ठाउँमा बसिर अहमद र सेल मल्लले टोलीमा स्थान बनाएका छन्। नेपालले यसपटक विश्वकपमा इङ्ल्यान्ड, वेस्ट इन्डिज, बङ्गलादेश र इटालीको सामना गर्नेछ। माघ 25 गते इङ्ल्यान्डसँग खेल्दै विश्वकपको यात्रा सुरु गर्नेछ। नेपाल समूह चरणका आफ्ना सबै खेल भारतको मुम्बईको वानखेडे मैदानमा खेल्नेछ। नेपालले लगातार दोस्रो र समग्रमा तेस्रो पटक टी20 विश्वकप खेल्दैछ। तेस्रो पटक विश्वकप खेल्ने सोमपाल एक्लो नेपाली खेलाडी बनेका छन्। यो समाचार तपाईहरुलाई कस्तो लाग्यो र कुन कुन खेलाडीहरूलाई अझै टिममा समावेश गर्नुपर्ने थियो र कुन कुन छुटे जस्तो लाग्छ, हाम्रो कमेन्ट बक्समा तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ।